दर्शक महानुभावहरू नमस्कार। कालोपाटी टिभीको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। देश विदेशका ताजा समाचारको साथमा म सर उपस्थित भएको छु। यहाँहरूले कालोपाटी टिभीको समाचार बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट लागौँ। आफ्ना कर्मचारीलाई दुःख नदिन बालेनको चेतावनी। पशुपतिको भेटी चोरीमा पक्राउ परेकाले भने कोषाध्यक्षले चोर्न लगाए। गगनमाथि लगाएको आरोप पुष्टि गर्न गृहमन्त्रीलाई झाँक्रीको चुनौती। काङ्ग्रेसले समिति मागेको होइन सरकार मागेको हो, नेकपा एमाले। इजरायल र हमासका नेता विरुद्ध पक्राउ पूर्जी जारी गर्न माग गर्दै हेगमा मुद्दा लगायतका समाचार लिएर म उपस्थित भएको छु। दर्शक महानुभावहरू, समाचार विस्तारमा। आफ्ना कर्मचारीलाई दुःख नदिन बालेनले चेतावनी दिएका छन्। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले आफ्ना कर्मचारीलाई अनाकमा अपमान गरे सहेर नबस्ने चेतावनी समेत दिएका छन्। फोहोर फ्याँक्ने गाडीका चालकलाई आइतबार दिउँसो प्रहरीले पक्राउ गरेपछि सामाजिक सञ्जाल मार्फत उनले यस्तो चेतावनी दिएका हुन्। पक्राउ परेका चालकहरूलाई ससम्मान छाडेको खबर पाएँ। जो कोहीले यति बुझ्नुहोला, पदमा तलमाथि होला, भूमिकामा तलमाथि होला, तर नियम कानुन र भूमिकामा बस्ने हरेक कर्मचारीको, हरेक महानगरवासीको आत्मसम्मान हुन्छ, उनले स्ट्याटसमा लेखेका छन्। त्यसमा कसैले सम्झौता गर्न पाइँदैन। महानगर यसमा संवेदनशील छ, सामाजिक सञ्जालमा उनले उल्लेख गरेका छन्। मेयर बालेनले आफ्नो कर्तव्य निभाइरहेका कुनै कर्मचारीलाई अनाकमा अपमान गरे महानगरले नसहने भन्दै बुझेर कदम चाल्न केन्द्र सरकारलाई चुनौती दिएका छन्। सोमबार महानगरको फोहोर मैला बोकेका चारवटा गाडीसहित चालकलाई सडक छेउमा गाडी रोकेको भन्दै जिल्ला प्रहरी परिसर टेकुले पक्राउ गरेको थियो। फोहोर बोकेको गाडीसहित चारजनालाई प्रहरीले पक्राउ गरेपछि मेयर बालेनले जबसम्म ससम्मान चालकहरू रिहा हुन्नन्, सिंहदरबार लगायत सबै पार्टी कार्यालय तथा नेताहरूको घर घरको कार्यालयको फोहोर नउठ्ने बताएका थिए। टेकु प्रहरीले दिउँसो 3 बजे नियन्त्रणमा लिएका गाडी र चालकलाई साँझ 6 बजेतिर रिहाई गरेको थियो। यस्तै पशुपतिको भेटी चोरीमा कोषाध्यक्ष संलग्न भएको समाचार रहेको छ। पशुपतिनाथ मन्दिरको भेटी चोरीमा संलग्न कर्मचारीले पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीलाई पोलेका छन्। कोषाध्यक्ष सुवेदीको निर्देशनमा आफूले भेटी चोरी गरेको र उनीहरूलाई बुझाएको कर्मचारीको जिकिर छ। पशुपति भेटी चोरिएको अवस्थामा पशुपति क्षेत्र विकास कोषका 7 जना कर्मचारीसहित 8 जनालाई प्रहरीले सोमबार रङ्गेहात पक्राउ गरेको छ। पशुपति क्षेत्र विकास कोषले निगरानी गर्दा संस्कृति संरक्षण महाशाखाको भेटी गणना कक्षबाट कर्मचारीले नै भेटी लुकाएर लैजाने गरेको खुलेको सूचना प्रहरीलाई पुगेको थियो। कोषको सोही सूचनाका आधारमा प्रहरी वृत्त गौशालाको टोलीले 8 जनालाई पक्राउ गरेको हो। प्रहरी वृत्त गौशालाका डीएसपी केशवराज थेवेका अनुसार पक्राउ पर्नेमा कोषका नायब सुब्बा नवराज ढोडारी, मन्दिरका ब्राह्मणहरू नवराज घिमिरे, राम सापकोटा र लक्ष्मण सापकोटा, मन्दिरमा बाजा बजाउने कर्मचारीहरू अनिल परियार, सनिस कपाली, कुमार दमाई, पशुपतिनाथ मन्दिर परिसरमा रहेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्क मेगा ब्याङ्कका रकम सङ्कलन केन्द्रका कर्मचारी पनि रहेका छन्। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले मन्दिरभित्रबाटै चोरी भएको जानकारी आएपछि सीसीटिभीको निगरानी राखिएको थियो। उनका अनुसार सीसीटिभीको निगरानीका क्रममा सोमबार चोरी कार्यमा संलग्न पहिचान भएपछि अनुसन्धानका लागि प्रहरी जिम्मा लगाएर पठाइएको हो। मन्दिरका दर्शनार्थीले श्रद्धालुले चढाएको रकम चोरी गर्ने गिरोह समातिएको छ। पशुपति मन्दिरबाट दैनिक 3 लाखदेखि 3,50,000सम्म भेटी सङ्कलन हुने गरेको छ। कोषका प्रवक्ता रेवती रमण अधिकारीका अनुसार सङ्कलित भेटी नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 32 पुतली शाखाका कर्मचारीले मन्दिर परिसरमा जम्मा गर्ने गरेका थिए। उनका अनुसार पक्राउ परेका अभियुक्तले ज्याकेटमा लुकाएर रकम लाने गरेको सीसीटिभी फुटेजमा देखिएको छ। भेटी सङ्कलनको जिम्मेवारी नवराज डोडारीले हेर्दै आएका थिए, तर कोषाध्यक्ष नारायण प्रसाद सुवेदीले आर्थिक नियमावली विपरीत बाजा बजाउने र कर्मचारीलाई खटाएको कोषले बताएको छ। पक्राउ परेका अनिल परियारले कोषाध्यक्ष सुवेदीले नै आफूहरूलाई पैसा सङ्कलन गर्न र लुकाएर ल्याउन खटाएको प्रहरीलाई बयान दिएका छन्। त्यस्तै दर्शक महानुभावहरू, गगनमाथि लागेको आरोप पुष्टि गर्न गृहमन्त्रीलाई झाँक्रीले चुनौती दिएका छन्। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले काङ्ग्रेस महामन्त्री गगन थापामाथि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले लागेको आरोपप्रति आपत्ति जनाएकी छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै पूर्व मन्त्री समेत रहेकी झाँक्रीले गगनमाथि गृहमन्त्रीले लगाएको आरोप पुष्टि गर्न चुनौती दिएकी हुन्। गगन थापा यो आन्दोलनको नेता हो, युवाहरूको राजनीति आइकन हो, आफ्नो सामर्थ्यले यो तहको नेता बनेको हो, उनले लेखेकी छन्। गगन थापामाथि लगाएको आरोपको प्रमाणको भार स्वयं आरोप लगाउनेले पूरा गर्नुपर्छ, हेगका रहस्य लेखेकी छन्। गृहमन्त्री लामिछानेले आइतबार प्रतिनिधि सभालाई सम्बोधनमा महामन्त्री थापालाई इङ्गित गर्दै यसअघि चर्चामा आएका कृषि अनुदानमा अनियमितता, विदेशीलाई सूचना बेचेका लगायतका विषयहरूको पनि छानबिन हुनुपर्ने बताएका थिए। त्यस्तै गृहमन्त्रीको अभिव्यक्ति विरुद्ध आजै काङ्ग्रेस सभापति, उपसभापति तथा सांसद धनराज गुरुङले पनि उनी विरुद्ध संसद सचिवालयमा निवेदन दिएका छन्। त्यस्तै दर्शक महानुभावहरू, काङ्ग्रेसले समिति होइन सरकार मागेको हो नेकपा एमाले। सत्तारूढ दल एमालेका प्रमुख सचेतक बर्तौलाले संसदीय छानबिन समिति नभई काङ्ग्रेसले सरकार मागेको टिप्पणी गरेका छन्। प्रमुख प्रतिपक्षीसँग संवाद गर्न सरकार तयार रहेको उनले बताए। प्रतिनिधि सभाको बैठकमा पछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै बर्तौलाले यस्तो टिप्पणी गरेका हुन्। सहकारीको रकम अपचलनमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको भन्दै संसदीय छानबिनको समितिको गठनको माग गर्दै सदन अवरुद्ध गरिरहेको काङ्ग्रेसप्रति लक्षित गर्दै बर्तौलाले यस्तो टिप्पणी गरेका हुन्। काङ्ग्रेसले संसदीय छानबिन समिति मागेको होइन, सरकार मागेको हो। संसदीय समितिको नामबाट सरकार मागेको हो, प्रमुख सचेतकले भने। प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेसका सांसदले बेल घेर्दै नाराबाजी गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मत लिने सम्बन्धी प्रस्ताव पेश हुने कार्यसूची बैठकमा नै काङ्ग्रेसले लगातार नाराबाजी गर्दै अवरोध गरेको थियो। त्यस्तै दर्शक महानुभावहरू, इजरायल र हमासका नेता विरुद्ध पक्राउ पुर्जी जारी गर्न माग गर्दै हेगमा मुद्दा परेको छ। नेदरल्यान्डको हेगस्थित अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीमा इजरायल र हमासका नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्न माग गर्दै मुद्दा परेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले रक्षामन्त्री योआएभ गालन्त र हमासका तीन शीर्ष नेता विरुद्ध पक्राउ पुर्जी जारी गर्न माग गर्दै अन्तर्राष्ट्रिय अपराध अदालतमा मुद्दा परेको हो। आइसिसीमा मुद्दा दायर गर्दै करिम खानले इजरायल सरकार र विद्रोही हमास दुवै पक्षमाथि इजरायल र गाजा क्षेत्रमा मानवता विरुद्ध युद्ध अपराध गरेको आरोप लगाएका छन्। सोमबार विज्ञप्ति जारी गरी खानले भनेका छन्, 7 महिनादेखि जारी युद्धले उनीहरू विरुद्ध वारेन्ट जारी गर्ने पर्याप्त आधार दिएको छ। उनका अनुसार गाजामा गरिएको आक्रमणको क्रममा आम जनतालाई भोकै राख्नु र उनीहरूलाई जानी जानी मार्नु युद्ध अपराधको श्रेणीमा पर्दछ। यसैगरी हमासका प्रमुख याह्या सिनवार, सैन्य विभागका commander in chief Mohammed al Masri र हमासको राजनीतिक ब्युरो प्रमुख इस्माइल हानिये विरुद्ध पनि वारेन्ट जारी गर्न माग गरिएको छ। उनीहरूमाथि पनि इजरायलका सर्वसाधारणको हत्या, बलात्कार, बन्धक बनाएर यातना दिएको आरोप छ। हेग अदालतका न्यायाधीशहरूको टोलीले उजुरीमाथि प्रारम्भिक सुनाइ गरी वारेन्ट जारी गर्ने पर्याप्त आधार र प्रमाण छ कि छैन भन्ने यकिन गर्नेछन्। इजरायल र हमासका नेताहरूले भने युद्ध अपराधको आरोपको खण्डन गरेका छन्। इजरायलको युद्ध क्याबिनेट मन्त्री बेनी गान्त्जले आतंकवादीहरूबाट भइरहेको आक्रमणको प्रतिरक्षा मात्र गरेको जिकिर गरेका छन्। हमासका वरिष्ठ नेता सामु आबु जुहारी पक्राउ गर्नुपर्ने मागलाई पीडित र जल्लादलाई उल्टै तराजुमा राख्ने खालको कदम भनेर आलोचना गरेका छन्। नेदरल्यान्डको सहर द हेगमा अवस्थित अन्तर्राष्ट्रिय अपराध अदालतका 124 देश सदस्य छन्। इजरायल र उसको मुख्य सहयोगी अमेरिका भने यसको सदस्य छैनन्। चीन र रुस पनि यसमा सदस्य छैनन्। त्यस्तै आइसिसीले 2023मा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। आइसिसीका सदस्य देशहरूले गिरफ्तारी वारेन्टमा आफ्नो सीमाभित्र रहेको कारवाही गर्न सक्दछन्, तर यसमा गिरफ्तार नै गर्न बाध्य भने हुँदैनन्। इजरायलमा 7 अक्टोबर 2024मा हमासले आक्रमण गरेको थियो। सो हमलामा 10 नेपालीसहित करिब 7,400 जनाको मृत्यु भएको थियो। नेपालका विपिन जोशी सहित 250 भन्दा बढीलाई हमासले बन्धक बनाएको थियो। यही आक्रमणपछि इजरायलले हमास लक्षित कारबाही जारी राखेको छ। प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयले इजरायलको आक्रमणबाट 35,000 भन्दा बढी ज्यान गएको जनाएको छ। युद्ध जारी रहेकाले राहत सामग्री, खाद्यान्न, औषधि, पानी, इन्धन आपूर्तिमा भयानक सङ्कट पैदा भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।